दर्शकवृन्द, हिजो 23 वर्षकी सृजना बुढा मगरलाई आफ्नै प्रेमीले पेट्रोल छर्केर हत्या गरे पश्चात अहिले सृजनाको न्यायको लागि नेपालगञ्जमा निकै ठुलो यो आन्दोलन तथा र्याली भइरहेको छ। आफ्नो छोरीको न्यायको लागि यसरी न्याय पाउनुपर्छ भन्दै सृजनाका आफन्तहरू रोडमा आउनुभएको छ। यो घटना सृजनाको मात्र होइन, कैयौँ सयौँ छोरी चेलीहरू विभिन्न घटनाबाट मृत्यु भएको घटना निकै ताजा छ भने त्यसै गरी विभिन्न बलात्कृत भएर पनि हत्या भएको घटना ताजा छ। हिजो हेर्नुहोस्,
आफ्नो खुसीले अनि हस्पिटलमा लगेको छ, कसको खुसीले लग्यो? लास किन उठायो?
निकै यहाँ अहिले सृजनाको आफन्तहरू हामीले चक्काजाम गर्नु पाउनुपर्छ र टायर बाल्नुपर्छ, हाम्रो छोरीले न्याय पाउनुपर्छ भन्दै यसरी प्रहरीसँग विवाद चर्किरहेको अवस्था पनि हामीले देखाइरहेका छौँ। दर्शकवृन्द हेर्नुहोस्, अहिले सृजनाको शव भेरी हस्पिटलमा राखेको छ भने अहिले सृजनाको आफन्तहरू, इष्टमित्रहरू, छोरी चेलीहरू भोलि हामीमाथि पनि कसैलाई पर्न सक्छ, हाम्रो छोरी चेलीमाथि पनि हुन सक्छ भनेर यसरी प्रहरीसँग अहिले चर्काचर्की परिरहेको छ। हामीलाई आन्दोलन गर्न दिनुहोस्, हामीलाई टायर बाल्न दिनुहोस्, हाम्रो छोरीको न्याय चाहियो भनेर अहिले सृजना बुढा मगरका आफन्तहरूले यसरी नेपालगञ्जको यो सहरमा बाटोमा चक्काजाम गर्दै यसरी र्याली गर्दै यो विरोध एउटा न्यायको लागि र्याली निकाल्नु भएको छ। अहिले सृजनाको हजुरआमा पनि निकै यहाँ आवेग र आक्रोशितमा पनि हुनुहुन्छ। यसरी मेरो नातिनीले न्याय पाउनुपर्छ भन्दै यसरी र्याली निकालेको दृश्य हामीले देखाइरहेका छौँ।
छोरी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। अबोध बालकलाई आमा दे।
गर्ने हो, गर्ने हो, शान्तिपूर्वक।